दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। उपसभामुख इन्दिरा राणा मगरलाई सत्तापक्षले हटाउने तयारी गरेपछि अहिले राष्ट्रिय हलचल मचिएको छ र खास गरी सत्तापक्षले आफ्नो बल प्रयोग गरेको हो, विपक्षीलाई सिद्ध्याउन खोजेको हो या संवैधानिक परिषदमा बहुमत पुर्याएर आफ्नो दुनो सोझ्याउन खोजेको हो, यी विभिन्न कोणबाट यो प्रसङ्गको विश्लेषण हुन थालेको छ। सत्तापक्ष कस्तो हुनुपर्छ, सत्तारूढ दलहरू कस्ता हुनुपर्छ र सरकारले आफ्नो प्राथमिकतामा के कुरा राखेर कसरी अगाडि बढ्नुपर्छ भन्ने प्रश्नहरू पनि जीवितै छन्। मूलतः आज हामी सरकारका कामहरू, सत्तारूढ दलका व्यवहारहरू लगायतका विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा सङ्घ इन्चार्ज राजीव पहाडी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
साथै यो पार्टीले युवा सङ्घको एउटा इन्चार्जको जिम्मेवारी पनि तपाईँलाई दिएको छ। म धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एउटा कुरा के भने नेकपा एमाले जस्तो पार्टी नेपाली काङ्ग्रेससँग कम्बिनेसनमा छ, यहाँ अलायन्स छ, सरकार चलेको छ। कांग्रेस र एमाले मिल्यो भने कायापलट हुन्छ, राजनीतिक अस्थिरता तोडिन्छ, मुलुक विकास र समृद्धिमा अगाडि जान्छ भनेर स्वयं तपाईँहरू भन्नुहुन्थ्यो। तर गतिविधि हेर्नुहोस् त, एमाले सरकारको नेतृत्व लिएपछि कहिले कुलमानसँग झगडा गरेका छ, कहिले एउटा मेयर बालेनसँग झगडा गरेका छ, कहिले रवि लामिछानेसँग झगडा गरेका छ, अब आएर एउटा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने, यो के गर्न थाल्नुभयो तपाईँ?
नेकपा एमाले र नेपाली कांग्रेस बीचमा सहमति भएर सरकार बनिसकेपछि आम नेपालीहरूको बीचमा एउटा उत्साह जागृत भएको छ, हैन? एउटा केही गरौँ भन्ने भावना चाहिँ सकारात्मक सन्देश चाहिँ देशभरि गएको छ र चाहे आर्थिक क्षेत्रमा भन्नुहोस्, चाहे सुशासनको क्षेत्रमा भन्नुहोस्, चाहे विकासको क्षेत्रमा भन्नुहोस्, चाहे समृद्धिको क्षेत्रमा एउटा लय लिइरहेको छ। जहाँसम्म हामी अहिले लोकतान्त्रिक शासन व्यवस्थामा छौँ, लोकतान्त्रिक शासन व्यवस्थामा विधिभन्दा, कानुनभन्दा, नीतिभन्दा, नियमभन्दा माथि कोही हुँदैन। हिजोका व्यतिथिहरू, हिजोका अनियमितताहरू, हिजोका अराजकताहरूलाई एउटा चाहिँ फ्रेममा ल्याउँदाखेरि अलिकति हलचल आउने, अलिकति तरङ्ग आउने भन्ने कुरालाई हामीले अन्यथा मान्न हुँदैन। जस्तै यो त पञ्चायती व्यवस्था होइन नि। पञ्चायती व्यवस्थामा कानुनभन्दा, संविधानभन्दा माथि राजा हुन्थे, राज परिवार हुन्थे। आज जो कोहीले नि त विधि कानुन त मान्न पर्यो नि त, चाहे त्यो उपसभामुख चाहिँ को कुरा किन नहोस्, चाहे कुलमान घिसिङको कुरा किन नहोस्, चाहे जोसुकैको कुरा होस्, चाहिँ ऊ त विधिसम्म ढङ्गबाट चल्न पर्यो नि त।
उपसभामुखले कहाँनिर के विधि उल्लङ्घन गर्नुभयो?
होइन, उपसभामुखको बारेमा धेरै प्रश्नहरू उठिसके, धेरै प्रश्न उठे नि त। अमेरिकामा चाहिँ इलिगल ढङ्गबाट मान्छे पठाउने कुरामा उहाँको संलग्नतादेखि लिएर अरू कुराहरू उठिसकेपछि उपसभामुख भने नि त यही नीति नियम कानुन अनुसार उपसभामुख हुनुभएको नि। अनि उहाँको विषयमा चाहिँ संसदमा छलफलै चल्न नमिल्ने, उहाँको विषयमा चाहिँ विधिसम्म ढङ्गबाट कुनै निर्णय गर्न नमिल्ने भन्ने कुरो त हुँदैन नि त।
होइन, तपाईँहरू त हटाउन थाल्नुभयो।
होइन, ठिक छ, त्यो त प्रक्रिया होला नि त, संविधानमा व्यवस्था गरेको प्रक्रिया अनुसार, नीति नियम अनुसार गर्ने होला नि त।
उहाँको आचरण नमिलेर तपाईँले हटाउन खोजेको हो कि संवैधानिक परिषदमा बहुमत पुर्याउनु हो?
होइन, त्यो होइन।
संवैधानिक परिषदमा बहुमत पुगेपछि त झनै कब्जा भयो नि।
तपाईँलाई होइन, उपसभामुखको विषयमा गम्भीर प्रश्नहरू उठेका छन् छैन? चाहे त्यो अमेरिकन एम्बेसीले लेखेको पत्रका कुरा हुनुहोस्, चाहे उहाँले चाहिँ इलिगल मान्छेलाई आफ्ना चाहिँ स्वकीय सचिव पिए भनेर चाहिँ अमेरिका पठाउनको निम्ति भिजा लगाइदिनको निम्ति गरेका पत्राचारका कुराहरू भन्नुहोस्, राज्यको सार्वजनिक पदमा बसेको व्यक्ति चाहिँ एउटा उच्च नैतिक आचरण हुनु पर्दैन।
त्यस्ता व्यक्ति त कति छन् कति छन्।
होइन, कति
उच्च नैतिक आचरणको कुराकानी गर्ने हो भने त
छानबिन गराउन दोष राज्यका अड्डा अदालतहरूले, न्यायिक निकायहरूले दोषी ठहर गर्यो भने त तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हामीले अहिले एमाले र काङ्ग्रेसको बिचमा यो सरकार किन बनेको? मुलुकमा सुशासन स्थापना गर्न होइन, होइन, एउटा विधिमा त जान पर्यो नि त, कहीँ न कहीँ त जान पर्यो नि।
त्यसको समाधान भनेको उसलाई पदबाट निकाल्नु नै हो।
जस्तै राम्रो, अत्यन्त राम्रो काम गरिरहँदा केपी ओलीले प्रधानमन्त्री भएर हिजो एकदम राम्रो काम गर्दा नि उहाँको विरुद्धमा चाहिँ अविश्वासको मत आयो, फेस गर्नुभयो, सङ्ख्या पुगेन, राजीनामा पनि दिनुभयो। यो त हुँदैन र।
तर यहाँ बुझिएको के छ भने तपाईँहरूको दाउ भनेको संवैधानिक परिषदमा बहुमत पुर्याउने हो।
होइन, कसले के बुझ्छ भन्ने कुरा ठुलो कुरो होइन, ठुलो कुरो के गरिएको भन्ने कुरो ठुलो कुरो। जस्तै उपसभामुखको विषयमा प्रशस्त ढङ्गबाट विषयवस्तुहरू आछन् कि आएन? आछन्, यति भन्नु आछन् कि आएन?
अवश्य अब युएनको कार्यक्रममा त्यो महिला सम्बन्धी कार्यक्रम हो। अब उहाँले त्यसमा पूर्व सैनिकहरू, पूर्व सचिवहरू, प्रशासक, व्यापारी, जग्गासँग जोडिएका मान्छेलाई सिफारिस गर्नुभएको छ।
आयो नि त, आयो नि त। जस्तै राष्ट्रको अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम हुने ढङ्गबाट, यो त देशभित्रको कुरो मात्रै होइन। तपाईँको भुटानी शरणार्थीमा टोपबहादुर रायमाझी जेल पर्दाखेरि त्यो ठिक हुने, अनि त्यस्तै खालको केसमा चाहिँ जो आफूसँग असम्बन्धित मान्छे होइन व्यक्तिलाई चोर बाटोबाट अमेरिका चाहिँ पठाउने काममा सिफारिस गर्ने, त्यसमा पूर्ण रूपमा संलग्न हुने चाहिँ, अनि अर्को चाहिँ व्यक्ति फेरि चोखो हुने, राम्रो हुने, यसमा चाहिँ षड्यन्त्रको गन्ध देखियो भन्ने कुरा गर्नुको कुनै अर्थ छ?
तर अहिले उपसभामुख इन्दिरा राणा मगरलाई माओवादी र रासपाले काँध हालेका छन् र उनलाई पदबाट हटाउने कुराको कडा प्रतिवाद उनीहरूले गर्नु।
नेकपा एमालेकै सचिव हुनुहुन्थ्यो र टोपबहादुर रायमाझी। हजुर, होइन उहाँ होइन, माओवादीले त यो मुलुकमा अराजकता चाहन्छ, उशृङ्खलता चाहन्छ, उदण्डता चाहन्छ। उसले त थिति विधि केही चाहन्न नि त। पुरा अग्रगमनका काम गर्छ, काम गतिविधि त जम्मै प्रतिगमनका यथास्थितिवादलाई पक्षपोषण गर्ने। उहाँहरूको त त्यो प्रचण्ड पथी के छ नि, धक्का क्रमङ्ग छलाङ महाविपत्ति कब्जा नीति नै त्यही छ, अहिले पनि त्यही लाइनमा हुनुहुन्छ। त्यसो भए त्यतातिर धेरै नजाउँ।
माओवादीको बारेमा कहिलेदेखि तपाईँहरूको धारणा यस्तो भयो?
होइन, कहिलेदेखि होइन, हिजो पनि हामीले रूपान्तरित गर्ने प्रयत्न गरेका हौँ। हिजो पनि हामी माओवादीसित किन मिल्यौँ भने कम्ती यो मुलुकमा हाम्रो नेकपा एमालेको एउटै अर्जुन दृष्टि हो, यो मुलुकलाई स्थिरतामा लैजाने, सुशासनमा लैजाने। हाम्रो उद्देश्य के हो भने सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने।
मौका मिल्दा माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने, आफ्नो दुनो सोझिने भएपछि मौका मिल्दा पार्टी नै एकीकरण गर्ने, उनलाई पार्टीकै अध्यक्ष पनि बनाइदिने।
यो हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा होइन, त्यो सबैको
अब मौका नमिल्दा सब चिज चुक्दा, आफूबाट टाढा जाँदा त्यसपछि अराजकता मचाउने तत्त्व।
होइन किम सर, त्यो सबैको एउटै उद्देश्य के हो भने, नेकपा एमालेको एउटै उद्देश्य के हो भने, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको उद्देश्य सोच के हो भने यो मुलुकलाई विकास र समृद्धिको यात्रातर्फ अगाडि बढाउनुपर्छ। सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नको निम्ति त आखिर राजनीति त अङ्कगणितीय खेल पनि हो। नेकपा एमालेलाई चाहिँ बहुमत दिएको भए त यो खालको अवस्था त आउँथेन नि त, स्ट्रङ बहुमत दिएको भए त। त्यसबाट त हामीले मिसन 84 भनिरहेका छौँ।
माओवादी अराजक हो भने हिजो तपाईँहरूले अध्यक्ष बनाउनु, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, त्यो कुरा त गल्ती स्वीकार गर्नु पर्यो नि।
होइन, हाम्रो कस्तो भने हामीले सहकार्य गरेर सुधार्न सक्छौँ भनेर अधिकतम प्रयत्न गऱ्यौँ, सुधार्न सकेनौँ कि होइन।
पार्टी मिलाउनु भएको हो नि, अध्यक्ष बनाउनु भएको हो नि।
उही चाहिँ के होइन, बनाइयो, नबनाएको भन्दिनँ नि त, तर कस्तो भने के को पुच्छर 12 वर्ष ढुङ्ग्रा राख्यो नि जस्ता तस्तै भने जस्तो तपाईँ
हो, एमाले भन्नु पर्यो हाम्रो गल्ती भयो, गल्ती थियो।
होइन। तपाईँले त्यो हिजोको कालखण्डमा हामीले जुन एकता गऱ्यौँ, जस्तै प्रचण्डले सार्वजनिक रूपमा धेरै प्रतिबद्धता व्यक्त गर्नु, अब म सुध्रेँ, हिजोको जस्तो हुँदिनँ भन्नुभयो। तर उहाँहरूको उद्देश्य त के रहेछ भने एमाले भित्र पसेर नेकपा बनिसकेपछि एमालेलाई कमजोर पार्ने, एमालेलाई समाप्त पार्ने खालको खेलोमा रहेछ, त्यो देखियो नि त।
तर त्योभित्र वामदेव, माधव नेपालहरू थिए नि,
केपी ओलीलाई त उहाँहरूले होइन, केपी ओलीलाई त उहाँहरूले पार्टी सदस्यबाट निष्कासन गर्नुभयो नि त। म अरू माधव नेपाल, वामदेवतिर, झलनाथतिर नजाउँ, पार्टी सदस्य निकाल्नु भयो, सडकै पुर्याउनु भयो। अब केपी ओली सिद्धियो, सुन्नु सकिन्छ, केपी ओली सिद्धियो, नेकपा एमाले सिद्धियो, अब चाहिँ यसको भविष्य समाप्त भयो, अब हामी भनेर उहाँहरूको त्यो दम्म घमण्ड, सडकमा हामी यहाँ छौँ, तपाईँ कहाँ हुनुहुन्छ भन्नु चाहिँ आज चुनावले त धेरै कुरा देखाइसक्यो।
तर ती सबै मिलेका थिए।
आज अब नेकपा पार्टीको नाम त यस छ, जनताले त नो भनिसके के अरे होइन, त्यसको हालत पनि देखेकै छौँ, माओवादी केन्द्रको हालत पनि देखेको छौँ। सत्ता छोडेपछि चाहिँ पानी बिनाको माछा चाहिँ प्रचण्ड चाहिँ तडपी तडपी के के अभिव्यक्ति दिइरहनु भएको छ देखिरहेका छौँ। त्यसो भएर अहिले यी सबै घटनाक्रमले के देखियो भने प्रचण्ड कणमा नेकपा माओवादीलाई रूपान्तरण गर्न हामीले धेरै प्रयत्न गऱ्यौँ, तर रूपान्तरित भएन। जस्तै अहिले कांग्रेस र एमालेको चाहिँ सरकार किन बनेको भने हिजो चाहिँ लामो समयदेखि जुन हिंसात्मक गतिविधिहरू छ, जुन द्वन्द्वका चाहिँ घटनाहरू थिए, तिनलाई चाहिँ एउटा फ्रेममा ल्याउने काम, तिनलाई चाहिँ टुङ्ग्याउने काम, टिआरसी चाहिँ विधेयक ल्याएर त्यसलाई टुङ्ग्याउने काम नि कसले गर्यो?
त्यतातिर म जान्छु, तर त्योसँगै मैले जोडेको थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, उपसभामुखलाई कहाँ हाल्ने विषयमा।
केपी ओलीले गर्नु हो नि त। हजुर, हो
उसले समेत हिजो प्रधानमन्त्रीलाई भेटिसक्यो, उसका सांसदहरूको कुरा हिजो सुनिसक्नुभयो तपाईँले
होइन, यो सहकारी काण्ड, यो उपसभामुख काण्ड आइसकेपछि त अहिले रवि लामिछानेको दौड बालुवाटारतिर यस्तो छ कि दिनमा न बिहान न दिउँसो न रात। अहिले त सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले भेट्नै पाउनु, उहाँले भेटेको भेटै हुनुहुन्छ, खै के हो पनि
है।
दैनिक जसो जानुहुन्छ, के भन्नुहुन्छ उहाँ गएर?
खोइ अब त्यो धेरै कुरो त थाहा भएन, अहिले दौडधुप चर्कै छ।
होइन, प्रधानमन्त्रीले किन भेट्ने त उहाँलाई?
होइन, भेट्न खोजिसकेपछि त भेट्न पऱ्यो नि त, उहाँ त सबैको प्रधानमन्त्री हो नि त।
होइन, उहाँका बारेमा छानबिन भइरहेछ,
एकैछिन होइन, ठिक छ, उहाँ नेकपा एमालेको मात्रै प्रधानमन्त्री, उहाँ सांसद हो, छानबिन भएपछि उहाँ दोषी देखिनु हो भने कारवाही हुन्छ।
तर कुरा के हुन्छ भन्ने हो नि त।
होइन, एकैछिन कारवाही यो जो कोही होस्
जुन व्यक्तिमाथि अनुसन्धान भइरहेको छ त्यो व्यक्तिलाई प्रधानमन्त्रीले भेट्ने
होइन, केपी ओली भनेको जनताको प्रधानमन्त्री हो, मुलुकको प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री। उहाँलाई तपाईँले चाहे भने भेट्न सक्नुहुन्छ, मैले चाहे भने भेट्न सक्नुहुन्छ, तर उहाँलाई गलत कुरामा कसैले प्रभावित पार्न सक्दैन।
होइन, अनुसन्धान प्रभावित हुने भयो नि।
होइन, ठिक, उहाँ सांसद
एकातर्फ उहाँमाथि अनुसन्धान भइरहेछ, अनुसन्धानको नेतृत्व तपाईँकै पार्टीका नेताले गरिरहनु भएको छ, अनि अनुसन्धानमा रहेको व्यक्तिलाई प्रधानमन्त्रीले भेट्यो भने त्यो अनुसन्धान प्रभावित हुँदैन।
किरण सर, यस्तो हो क्या सर, त्यो अनुसन्धान प्रभावित हुँदैन। तपाईँमाथि प्रश्न उठ्यो, त्यो प्रश्नको फैसला त अन्तिम फैसला दिने त राज्यका अङ्गहरू छन् नि। प्रधानमन्त्री यस्ता कुनै कुराबाट प्रभावित हुनुहुन्न केपी ओली, तपाईँ ढुक्क हुनुहोस्।
अनि त्यहाँ रवि लामिछाने जाने, प्रधानमन्त्री बस्ने, चिया खाने, हिँड्ने
होइन, उहाँ होइन, रवि लामिछाने सांसदको हिसाबले जानुभएको, राष्ट्रसभाको दलको नेताको हिसाबले जानुभएको, अध्यक्षको हिसाबले जानुभएको, त्यसलाई फेरि हामीले अन्यत्र होइन, एजेन्डा त उहाँ मैले भन्ने यस्ता गलत कुरामा केपी गौड कहिल्यै प्रभावित हुन्न।
एजेन्डा त चाहियो नि त।
म पनि 30 वर्षभन्दा बढीदेखि उहाँलाई चिन्न छु, जान्न छु। उहाँ चाहिँ यो मुलुकमा चाहिँ एउटा विधिको शासन, नीतिको शासन, कानुनी शासन स्थापना गरेर चाहिँ यो मुलुकलाई चाहिँ एउटा समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हुनुहुन्छ। अब भेट्ने मान्छे त
अब उहाँहरूले कहाँ ढालेर इन्दिरा राणा मगरको पद जोगिन्छ त?
अब त्यो त सबै कुरो चाहिँ विधिबाटै टुङ्ग्याउने होला नि त, प्रक्रियाबाटै टुङ्ग्याउने होला नि।
दुई तिहाई तपाईँहरूसँग छ, दुई तिहाईले हटाउनु मिल्दो रहेछ,
ठिक छ, पद्धतिबाट होइन, हटाउने होइन। उहाँमाथि त गम्भीर प्रकृतिको प्रश्नहरू उठेको मात्र होइन, अमेरिकन एम्बेसीले पत्र लेखिसक्यो नि होइन।
सजाय नै दिनुपर्छ।
अब त्यो त छानबिन हुन्छ। यो कतिपय चाहिँ छानबिनमा रहेका विषयवस्तुहरूमा चाहिँ न्यायाधीश जस्तो गरेर चाहिँ फैसला गर्ने कर्ता जस्तो गरेर यस्तो गर्नुपर्छ म बोल्दिनँ।
तपाईँहरूले जे होस् विपक्षलाई साह्रै कस्न थाल्नुभयो, माओवादीलाई पनि रासोपालाई पनि।
अनि कसैको होइन, मुलुकलाई विधिमा लैजान खोजेको, थितिमा लैजान लागेको
अब रासोपाको सभापतिलाई तपाईँकै गृहनगरमा, रासोपाको सभापतिलाई तपाईँकै गृहनगरमा हिजो कालो झन्डा र नाराबाजी पोखरामा रवि लामिछाने विरुद्ध प्रचण्ड देशभरि गएका छन्, संसददेखि हरेक ठाउँमा। अब त्यत्रो युद्ध गरेर आएको, संविधानमा समेत सशस्त्र सङ्घर्ष हुँदै जनयुद्धलाई पनि त्यहाँ व्याख्यात्मक घोषणामा पारिएको, शान्ति प्रक्रिया टुङ्गोमा पुगेको, टिआरसी विधेयक पास भइसक्यो। तपाईँहरू चाहिँ संसदमा गएर कहिले प्रधानमन्त्रीको मुखबाट होइन यो हिंसा हो, हिंसा हो, हिंसा हो भनेर उसलाई चाहिँ एकदम तनाव दिइरहने, यतातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको अब देखिहाल्यो विपक्षमा छ, त्यसलाई पनि कस्ने पेल्ने के गरे
होइन। माओवादी जनयुद्ध भने पनि सारमा त त्यो हिंसै थिएन र, त्यो अराजकतै थिएन र। जस्तै होइन, जस्तै 10 वर्ष बिचकाएको होइन, टिआरसी विधेयक कसको नेतृत्वमा त्यो चाहिँ विधेयक आयो त, त्यो कानुन बन्यो त?
नै? अहिले के आवश्यकता भयो बिचकाउनु पर्ने? अहिले चिमुट्नु पर्ने समय हो यो।
यो चाहिँ 17 वर्षदेखि टुङ्गिन नसकेका यी चाहिँ द्वन्द्वका घाउहरूलाई टुङ्ग्याउने काम, समग्र द्वन्द्वलाई टुङ्ग्याउने काम कसले गर्यो? विप्लवलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने काम कसले गर्यो? सिखे राउत जो पृथक राज्य चाहिन्छ भन्ने व्यक्तिलाई शान्तिपूर्ण राजनीतिमा अवतरण ल्याउने काम कसले गर्यो? यी सबै काम त केपी गौडकै पाला भएछ।
यो तपाईँहरूले गर्नुभयो बुझेँ,
तर एउटा कुरा त के हो भने, जस्तै होइन, एकैछिन हामीले कानुन बनायो, त्यो त कार्यान्वयनमा चरणमा गइसक्यो।
तर तपाईँहरू कार्यान्वयन गर्न चाहनुहुन्न, कार्यान्वयन गर्न चाहनुहुन्न, कानुन बन्दैमा हुँदैन।
तर यति कुरो यस्तो विगतका कुराहरूको नि निर्ममतापूर्वक विश्लेषण त गर्नुपर्छ नि। जस्तै तपाईँले
तपाईँहरू टिआरसी गिजोल्न चाहनुहुन्छ,
माओवादीले कथित जनयुद्धको नाममा हिजो खरबौँको भौतिक संरचना ध्वस्त गर्यो गरेन, चाहे टेलिफोनका चाहिँ होइन, इतिहास कोट्याउने कुरा होइन, प्रसङ्ग आउँदा त विगतका कुरा त आउँछन् नि त होइन, आज होइन, त्यति होइन।
यो इतिहास कोट्याउने समय हो, यो जनयुद्ध कि हिंसा भनेर बहस गर्ने समय हो। कहाँ प्रसङ्ग आयो? तपाईँका सांसद खुलियाम त्यत्तिकै।
अब अहिले प्रचण्ड गौडले
आशंका के उत्पन्न भएको छ भने टिआरसी प्रमाणीकरण भएर अगाडि बढ्यो, अब यो कार्यान्वयन गर्नुपर्छ, सत्यनिरूपण बेपत्ता सम्बन्धी आयोगहरूलाई अगाडि बढाउनुपर्छ, हुजुरी आह्वान गर्नुपर्छ, तिनको छानबिन गर्नुपर्छ। यो एमाले चाहन्न।
कारण यही सरकारले गर्छ, ढुक्क हुनुहोस्। एमाले चाहेकै कारणले, यो सरकारले चाहेकै कारणले, केपी ओलीले चाहेकै कारणले त टिआरसी विधेयक बनेको छ। नत्र हिजो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, किन टिआरसी विधेयक ल्याउन सक्नु भएन? किन त्यसलाई चाहिँ कानुनको रूप दिन सक्नु भएन? यी सबै कुरा केपी ओलीको नेतृत्वमा हुन्छ। अनि प्रचण्ड गौडले के भन्नुहुन्छ, अरूले के भन्नुहुन्छ भने काँक्रो चोरेर आफू खाने, अर्का मुखा बिहा टसाएर कुटाउने खालको खेलोमेलो गरेर हुन्छ।
यदि त्यो 10 वर्ष युद्ध हिंसा थियो भने हिंसा अन्तर्गतको कारवाही अगाडि बढाउनु पर्यो नि।
कुन त्यो होइन, यो एकैछिन यो एउटा राष्ट्रिय सहमतिको आधारमा टिआरसी विधेयक पारित भयो।
जतिसुकै द्वन्द्वकालमा भएका ती घटनाक्रमहरू छन्।
अब त्यतातिर हामी धेरै नजाउँ, तर वस्तुनिष्ठ समीक्षा गर्दाखेरि त माओवादी चाहिँ को 10 वर्ष जनयुद्ध भनेर उहाँहरूले जुन भन्नुहुन्थ्यो कि त्यसमा हिंसाको संलग्नता थिएन, हिंसात्मक गतिविधि थिएन। तपाईँले एउटा कुरो भन्नुहोस् त, पण्डित मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्ड्याएर किन मारियो? तपाईँकै पत्रकार, तपाईँहरू पत्रकार हुन्छ, दैलेखको चाहिँ डेकेन्द्र थापालाई जुन निर्ममतापूर्वक चाहिँ हत्या गरियो त्यो हिंसा थिएन? त्यो त उहाँहरूले नै कतिपय मान्छेलाई त कारवाही गर्नुहुन्छ। त्यसो भए त्यहाँ पनि हिंसात्मक खालका गतिविधिहरू थिए, कतिपय हिंसा थिए, त्यो प्रसङ्ग आउँदाखेरि चाहिँ भनेका कुरा
मैले ती घटनाक्रमहरू के हुन् के होइनन् भन्नुभन्दा पनि अहिले आएर माओवादीलाई दुख्ने गरी के कुराले यसलाई चित्त दुख्छ, के कुराले माओवादीहरू उत्तेजित हुन्छन्, के कुराले यिनीहरू चाहिँ बढी चिडचिडाहट यिनीहरूमा उत्पन्न हुन्छ, त्यही काम एमाले बढी गर्ने हो।
होइन। निर्ममतापूर्वक समीक्षा गर्दाखेरि त्यसलाई सहज रूपमा लिनपर्छ। त्यो त समीक्षाको पाटा भनेको नि। एकातिर हामी एमाले जिम्मेवार छ, यो सरकार जिम्मेवार छ, एमाले काङ्ग्रेसको चाहिँ यो सरकार जुन केपी ओलीको नेतृत्वमा बनेको यो चाहिँ 17 वर्षदेखि चाहिँ टुङ्गिन नसकेका कुराहरूलाई, विगतदेखि शान्तिपूर्ण चाहिँ राजनीतिमा माओवादी आइसकेपछि टुङ्गिन नसकेका कुरालाई टुङ्ग्याउने काम पनि यो सरकारले गर्यो।
अवस्था
तर विगतको बारेमा तपाईँहरूले गरेका गतिविधि क्रियाकलापहरू हिंसात्मक थिए है, जनताले त्यसलाई चाहिँ स्वीकार्न सकेका छैनन् है भनेर यथार्थ कुरा भन्दा, वास्तविक कुरा भन्दा चिटचिटाट आउन पर्ने, एकदम चाहिँ बरबराउनु पर्ने त कुनै कारणै छैन त।
यो सामान्य समीक्षा मात्रै भएको भए केही फरक पर्थेन, तर यसले प्रतिशोध जन्मायो, यसले देखाइदिन्छौँ भन्ने भावना जागृत गरायो।
हो हो, जन्मा छैन, जन्मा छैन
देख्नुभयो, अहिले माओवादी अध्यक्ष प्रचण्ड देशभर गएर के भन्दै हुनुहुन्छ? अब प्रधानमन्त्रीलाई राउन्ड किक हानेर देखाइदिने हो, उहाँ जनता उचाल्दै हुनुहुन्छ, प्रश्न देखिएको छ होइन? प्रधानमन्त्री पनि यहाँबाट हिंसा चाहिँ महान थियो भने किन फर्केर आएको भनेर यो त सिधा सिधा टकरावमा गयो, कन्फ्रन्टेसनमा गयो। एमाले र माओवादी, सत्तापक्ष र विपक्षीको राजनीति फेरि द्वन्द्वमा जाने भयो, फेरि कन्फ्रन्टेसन सुरु भयो। यहाँ
होइन। अब सत्ता छोड्न परेको पीडा, त्यो बरबराट प्रचण्ड कमलको अभिव्यक्तिमा देखिन्छ होइन। अब उहाँले उचालेर को नै उचालिन्छन् र?
राउन्ड किक हान्नेसम्मका कुरा आइसके।
होइन, त्यो त हेराउनु, हेर्दै जाउँ एकैछिन।
प्रधानमन्त्रीले प्रचण्डलाई हान्ने, प्रचण्डले प्रधानमन्त्रीलाई हान्ने,
हिजो उहाँहरूले नेकपा हुँदा केपी ओलीलाई पार्टी सदस्यताबाट नै उहाँहरूले हटाउनु भएकै हो। अब चाहिँ केपी ओली सिद्धियो भन्नुभएकै हो, नेकपा एमाले अब सिद्धियो भन्नुभएकै हो, उहाँहरूले खेलोमेलो व्यापक गर्नुभएकै हो। जनताले गएको निर्वाचनमा उहाँहरूको हैसियत राम्रैसित देखाइदिए।
नै मुलुक द्वन्द्वमा जान्छ कि भन्ने हो।
एकैछिन होइन, उहाँले अहिले यो जम्मै उहाँको चाहिँ सत्ता छोड्न परेको त्यो आलो घाउ छ नि त, त्यो चिचिटाडो हो, त्यो चाहिँ बरबराट हो, यसलाई यो रूपमा होइन।
नै व्यक्तिको चिडचिडाहट मात्रै भएको भए फरक पर्थेन।
उहाँले त कतिसम्म गर्न चाहनुभयो भने प्रचण्डले, म होइन, मैले यसमा धेरै नजाउँ, उहाँले त अब यो मुलुक बङ्गलादेश बन्छ नि भनिदिनु भयो नि त।
माओवादीको पक्षमा जनता त छन् नि, होइन?
अब मुलुक बङ्गलादेश, एउटा जिम्मेवार मान्छे, उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो?
तीनचोटि त भइसक्नुभयो
3चोटि प्रधानमन्त्री हुनुभयो, हुनुभयो। त्यस्तो जिम्मेवार मान्छेले अब भोलि पऱ्यो भने उहाँले राज्य जिम्मा फेरि पनि लिन पर्ने हुनसक्छ। त्यो जिम्मेवार मान्छेले गैर जिम्मेवार खालका, अराजनैतिक खालका तुच्छ अभिव्यक्तिहरू गर्ने कुरो सुहाउँदैन।
हो। मैले त्यही भनेको। अब के सुहाउँछ के सुहाउँदैन भन्नुभन्दा पनि उहाँहरूको तयारी कस्तो छ भन्ने हो। प्रचण्डसँग आज को छ? रवि लामिछाने। प्रचण्डसँग आज को छ? माधव नेपाल र उहाँको पार्टी। प्रचण्डसँग को छ? विप्लवहरू छन्। अझ उपेन्द्र यादवको समूहबाट पनि केही व्यक्तिहरू उहाँको समर्थनमा भएको देखिन्छ। यसरी जाँदाखेरि ती सबै शक्ति कसका विरुद्ध? सरकारका विरुद्ध, सत्तारूढ दलका विरुद्ध। उहाँले प्रतिशोध मनमा लिएर हिँड्नु भएको छ। चाँडै यहाँ ठुलै किसिमको द्वन्द्व निम्तिने, ठुलै किसिमको खतरा उत्पन्न हुने, अराजकता आउने, मान्छेको ज्यान जाने, रगत बग्ने परिस्थिति पनि देखा पर्दैछ त
होइन। अहिले जो जोको बिचमा चाहिँ त्यो गठजोड हुने प्रयत्न हुँदै गएको छ, त्यो चाहिँ सत्ताबाट छोड्नु परेको पीडा हो।
सबैको।
अनि त्यही त हो, रवि लामिछानेको पनि त्यही त हो नि, अरू के हो र? रवि लामिछानेको अरू के हो र?
नै जुनसुकै पीडाबाट होस्, यो केन्द्रित त सत्तामाथि भयो, सरकारमाथि भयो नि, दुःख त देशले पाउने भयो नि।
होइन, हुन्छ होइन, सरकारले केही गर्न चाहन्छ। जस्तै तपाईँले यही सरकार बनिसकेपछि नि नेप्सेमा चाहिँ आएको सकारात्मक परिवर्तनले चाहिँ व्यवसायीहरू अत्यन्त उत्साहित भएका छन्, अर्थतन्त्र चाहिँ चलायमान भएको छ होइन। अब यो युवा उद्यमीहरू, युवाहरू केही गर्न चाहन्छु भन्ने युवाहरूलाई जो जिरो स्टार्टअपका छन् उनीहरूलाई 3% चाहिँ ब्याजमा चाहिँ सहुलियत ऋण दिने खालको व्यवस्था चाहिँ सरकारले अगाडि बढाइसकेको छ। लामो समयदेखि भुक्तानी हुन नसकेका निर्माण व्यवसायहरूको भुक्तानीलाई चाहिँ एउटा प्रक्रियामा लगेको छ। अहिले जे भयो भने विगतको तुलनामा तपाईँले भने जस्तै केपी ओली सरकार बनिसकेपछि सबै कुरो ट्र्याकमा आयो भन्दिनँ, यो एउटा स्थितिमा त गएको छ नि त। विकास निर्माणले क्रमशः गति लिँदैछ। त्यसो भएर यसलाई अवरुद्ध पार्नको निम्ति यो सरकारले मुलुकमा सुशासन स्थिरता कायम गर्नको निम्ति जुन प्रयत्न गरेको छ त्यसलाई डिस्टर्ब गर्नको निम्ति, फेरि पनि मुलुकमा अराजकता मचाउनको निम्ति, धमिलो पानीमा माछा मार्ने तत्त्वहरूलाई उद्योत बनाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त लागेकै छन् नि।
होइन, तपाईँहरू निरङ्कुश हुनुभयो भन्ने हो, सत्ता पक्ष निरङ्कुश भयो भन्ने हो।
होइन, छैन,
जस्तै म उदाहरण दिन्छु, प्रधानमन्त्री लगायत सत्तापक्षीय नेताहरू विरुद्ध नाराबाजी हुने बित्तिकै उनीहरूलाई पक्राउ गरिन्छ।
हजुर
कसैले फेसबुकमा केही लेखिदियो उनीहरू विरुद्ध सिधै पक्राउ गरिन्छ। अब विपक्षीहरूलाई अघि रवि लामिछानेको उदाहरण मैले दिइसकेँ। हिजो के भयो तपाईँको कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई बिचरा अनसन बस्छु भनेर जानुभयो, प्रहरी लगाइयो, उहाँलाई लछार पछार गरियो। यी के का उदाहरणहरू?
होइन, यस्तो सबै कुरालाई विधिमै ल्याउनुपर्छ। जस्तै तपाईँले अस्तिको टुँडी खेलको घटना भन्नुभयो, त्यो योजनाबद्ध घटना थियो, जस्तै योजनाबद्ध घटना थियो, त्यो त पर्दा त क्रमशः खुल्दै जान्छ।
कसको योजनामा?
तपाईँले विरोध गर्न पाइन्छ, असहमति गर्न पाइन्छ। मैले चाहिँ मेरा कुरा राखिराख्दा नि तपाईँको अधिकार हनन गर्न त पाउन्न नि त। अनि निषेधित क्षेत्रमा जस्तै कसैले सरकारले निषेधित क्षेत्र तोकेछ नि त, हिजो प्रचण्ड सरकारले तोकेको होइन, त्यो निषेधित क्षेत्रमा गएर कसैले म चाहिँ अनसन बस्छु, म चाहिँ नारा जुलुस गर्छु भन्न पाउँछु त? राज्य सरकार त एउटा विधि त चल्छ त। जस्तो जहाँसम्म पोखराको घटनाको सन्दर्भमा भन्नुहुन्छ, त्यहाँ कतिपय चाहिँ सहकारी पीडितहरूले नारा जुलुस गरेका हुन्,
तपाईँहरूले पठाएका व्यक्ति त होइनन्।
उनीहरूले विरोध प्रदर्शन गरेका हुन्, त्यहाँ अरू त्यसलाई चाहिँ कतिपय प्रश्नहरू त उठेका छन् नि त उहाँप्रति। त्यो उठेको प्रश्नहरूको उहाँले सही ढङ्गबाट उत्तर दिनुपर्छ पर्दैन? ए चर्का चर्काको एकातिर आँधी एकातिर झोलुङ्गे गर्नु हुँदैन क्या। त्यो कुरालाई डाइभर्ट गर्नको निम्ति दुनियाँ होइन। रवि लामिछानेको एकैछिन, रवि लामिछानेको होइन एकैछिन, सुन्नु, रवि लामिछानेको उत्पत्ति कसरी भयो?
यस्ता पनि टिप्पणी सुनिँदैछन्। अहिले त नाराबाजी मात्रै भयो, अब कालो मोसो लगाइन्छ।
तपाईँलाई उत्पत्ति कसरी भयो? उहाँले यो कसरी उर्लेको खरे भने भन्छ नि त, उर्लेको खरे खोला असार साउनमा गडगडाट गरेर चाहिँ बग्छ क्या। मक्सिर पुसा गइयो भने त्यो खरे खोला चाहिँ कमिला हिँडेका हुन्छन् क्या। उहाँको हिजो उत्थान पनि टेलिभिजनमा एकदम नकारात्मक कुरा गरेर होइन, नेगेटिभिजमलाई चाहिँ प्रश्रय दिएर भयो। सरकारमा उहाँ बस्नुभयो, कति काम गर्नु सक्नुभयो, के गर्नुभयो देखियो। गृहमन्त्री नै हुनुभयो भने उप प्रधानमन्त्री र गृहमन्त्री दिनुहोस् एकदम छुमन्तर सब गर्छु भन्नुभयो। अब अहिले उहाँले के गरिरहनु भएको छ? त्यसो भएर विधि स्थितिमा त चाहिँ मुलुकलाई राख्नु पऱ्यो नि त सर।
तर कांग्रेस एमालेप्रति जुन आशा हो नि, त्यो आशा अनुरूप अगाडि बढ्न सकेन भन्ने कुरा त तपाईँकै प्रदेश गण्डकीमा देखियो। लामो समयसम्म तपाईँहरू सरकारमै जानु भएन, गण्डकी प्रदेशमा बल्ल तल्ल जानुभयो। त्यो एमालेभित्रै विवाद छ, त्यो मन्त्रालयको भागबण्डाका सवालमा कसलाई के मन्त्री दियो भन्ने सवालमा एमालेभित्र किचलो गण्डकीमै। कोशीमा हेर्नुहोस्, अब काङ्ग्रेसको पूर्व मुख्यमन्त्री अनसनमै छन्, त्यहाँ कांग्रेस सरकारमा अझै गएको छैन। यो एउटा राम्रो सङ्केत त दिनु भएन नि तपाईँहरूले।
होइन, एकैछिन, गण्डकीमा एमाले मुलुकको सबैभन्दा ठुलो पार्टी हो क्या, सम्मानजनक उपस्थितिका साथ गएछ। र गण्डकीमा कहाँ विवाद छ र, केमा विवाद छ र? एमाले भित्रका प्रदेश सांसदबाटै मन्त्री हुनुभएको छ क्या, प्रदेश सांसदभन्दा बाहिर त हुनुभयो होइन होला नि त, बिहान विधिबाटै हुनुहुन्छ।
प्रकाश केसी को हुन् त्यहाँको? उहाँलाई पावरफुल मिनिस्ट्री किन? यो विवाद छैन?
अब प्रकाश केसी नेकपा एमालेको गण्डकी प्रदेशको नेकपा एमालेको तर्फबाट गण्डकी प्रदेश सभाको चाहिँ सांसद हुनुहुन्छ।
उहाँ एमालेको नेता सांसद कहिलेबाट हुनुभयो?
नेकपा एमालेको गण्डकी प्रदेश कमिटीको पूर्व सचिवालय सदस्य हुनुहुन्छ, उहाँ सांसदबाटै हुनुहुन्छ।
कहाँ उहाँको उत्पत्ति कहाँ हो त?
होइन, यस्तो हो क्या सर, अब सबै कुरा सुन्नु,
राप्रपाबाट आउनु भएको। एमालेका पुराना नेता कार्यकर्तालाई चाहिँ नजरअन्दाज गर्ने, उनीहरूको मूल्याङ्कन नगर्ने, एउटा अर्को पार्टीबाट उछिटिएर आएको अवसरका निम्ति त्यो व्यक्तिलाई तपाईँहरू पावरफुल मिनिस्ट्री दिएर अरूको अपमान गर्ने, यो कुरा पार्टीमा यही हो मूल्याङ्कन पद्धति।
होइन, नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमालेमा चाहिँ सयौँ चाहिँ एउटा फुलबारी हो जहाँ सयौँ फुलहरू फुल्छन्। कसैले पार्टीको जिम्मेवारी लिनुभएको छ, कसैले चाहिँ राजकीय शासकीय जिम्मेवारी लिनुभएको छ, कसैले कुनै ठाउँमा जिम्मेवारी लिनुभएको छ। र नेकपा एमाले 4 जना मन्त्रीहरूलाई सरकारमा पठाएको छ होइन। केही कुरा भए नेकपा एमाले पार्टीभित्र कुराकानी राख्छ, बाहिर सतहमा कुनै समस्या छैन। सांसदबाटै मन्त्री बनाएको छ, सांसद बनाउन नहुने मन्त्री बनाउन नहुने भन्ने त हुँदैन, एउटा विधि छ।
ठिक छ, अब यी समस्याहरूको समाधान गर्नुहोला। अब तपाईँको एउटा जिम्मेवारी युवा सङ्घको इन्चार्ज तपाईँलाई आइपरेको छ, तपाईँले यसमा अब आफूलाई प्रमाणित गर्नुपर्छ।
हजुर,
तपाईँको योजना के छ त?
होइन, राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो स्थापनादेखि नै राष्ट्रियता, लोकतन्त्र, जनजीविका र युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो भएर युवा सङ्घको विगत पनि चाहिँ एकदम गौरवपूर्ण छ, वर्तमान पनि एकदम क्रियाशील र गतिशील छ, भविष्य पनि उज्जवल छ। अब अहिले हाम्रो चुनौती के छ भने जो युवाहरूको बिचमा काम गरिरहेका युवा सङ्गठनहरूको चुनौती भनेको अहिले मास लेभलमा क्या, आम लेभलमा युवाहरू विदेशिने चाहिँ क्रम चाहिँ एकदम व्यापक रूपमा वृद्धि भइरहेको छ र युवाहरूलाई नेपालभित्र केही गर्न सकिन्छ भन्ने आशा विश्वास जागृत गराउनु पर्नेछ। त्यसको निम्ति कतिपय सरकारले नीति नियमहरूलाई परिवर्तन गर्नुपर्नेछ। त्यसबाट सरकारलाई हामीले चाहिँ खास गरेर युवाजन्य सरकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति ती खालका कतिपय पोलिसी बनाएर युवाहरू नेपाल बसेनन् बसेनन् भनेर मात्रै भएन क्या, बस्नको निम्ति वातावरण बनाउनु त पऱ्यो नि। जस्तै अहिले यो चाहिँ जिरो स्ट्याटस भएका युवा उद्यमीहरूलाई 3% ब्याजमा चाहिँ 25 लाखसम्म सहुलियत ऋण दिने कुरामा नि युवा सङ्घको कहीँ न कहीँ भूमिका छ नि। अहिलेको त प्रधानमन्त्री त केपी ओली उहाँले नै भन्नुहुन्छ म त सदैव आजीवन हो है युवा सङ्घको सदस्य भन्नुहुन्छ होइन। उहाँ त युवा सङ्घको संस्थापक अध्यक्ष पनि हो, उहाँले स्थापना गरेको सङ्गठन हो। त्यसो भएर युवाहरूका विषयमा हामीले राज्यको नीति निर्माणको तहमा परिवर्तन यी कुराहरू गरेमा यसरी सजिलो हुन्छ भनेर हामीले सरकारलाई पनि घचघचाउने काम गरेका छौँ, सरकारलाई पनि सुझावहरू दिने कामहरू गरेका छौँ एकातिर। अर्कोतिर हामीले के गरेका छौँ भने अब अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिसँग जोड्नुपर्छ। अब चाहिँ त विकास, समृद्धि, सुशासन मार्फत गर्नुपर्छ भनेर जस्तै अस्ति हाम्रो युवा सङ्घको पदाधिकारीको बैठक पनि बसेको थियो, म इन्चार्ज भइसकेपछि हामीले एआई कन्फरेन्स गर्दैछौँ, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी। अहिले यो चाहिँ यसले चाहिँ नै मुलुकमा धेरै विकास होइन, प्रविधिको यो 21औँ शताब्दी त विज्ञान र प्रविधिको दुनियाँ, त्यो चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ युवा सङ्घले नै हामीले त्यो गर्दैछौँ होइन।
प्रविधिको क्षेत्रमा फड्को मारेको कुरा हो। कहिले
यो चाहिँ हामीले खास गरेर असोजको 2 र 3 गते गर्दैथ्यौँ, तर चाहिँ समयको चापको कारणले गर्दा हामीले यो कार्तिकको 11-12 गते चाहिँ एआई कन्फरेन्स गर्दैछौँ। अर्को हामीले तुरुन्तै दसैँ तिहारको लगत्तै चाहिँ हामी युवा उद्यमीहरूको राष्ट्रिय भेला गर्दैछौँ, नव युवा खालकाहरू होइन, उनीहरूलाई चाहिँ कसरी चाहिँ युवा सङ्घको त एउटा नारै छ, जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ जहाँ त्यहाँ उत्पादन भनेर अब उद्यमशीलताको कुराहरूमा युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र नयाँ नयाँ खालका युवाहरू जो चाहिँ 20, 21, 22 वर्ष होइन होइन त्यो होइन एकैछिन होइन त्यो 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 काममा हामीले लैजाँदैछौँ।
हामी कहाँ त युवाको दुरुपयोग गर्छन्, नाराबाजी गर्नु पर्यो, जुलुस गर्नु पर्यो भने मात्रै उसको प्रयोग गर्ने।
यस्ता खालका हामीले धेरै गतिविधि गर्छौँ। अब अहिले युवा सङ्घले राष्ट्रिय खेलकुद परिषदले गर्न सकेको काम गरेन, हामीले केपी ओली चाहिँ कप भनेर होइन त्यो चाहिँ त्यो एउटा ठुलो प्रोग्राम नै हामीले गऱ्यौँ, त्यो पनि अब हामीले चाहिँ मक्सिरमा गर्दैछौँ। यस्ता धेरै कामहरूलाई अगाडि बढाएका छौँ। अहिले युवा सङ्घले देशभरि चाहिँ बेकरी तालिम, कफी चाहिँ यो बारिस्टा चाहिँ तालिम लगायतका हामीले दिएका दिएै छौँ। हेर्नुहोस्, त्यो प्रत्येक हप्ता जस्तो दिएका छौँ। अब यसलाई हामीले नियमित गर्छौँ होइन।
त्यो त सरकारले गर्नुपर्ने काम हो।
एकैछिन आखिर यहाँ सरकारले गर्नुपर्ने काम हो, तर युवा सङ्घ नि त यो मुलुकको एउटा जिम्मेवार सङ्गठन त हो नि त। त्यसबाट सानो कुरा किन नहोस्, त्यो सानो कुराबाट पनि चेन्ज गर्न सकिन्छ क्या।
यो क्रिएटिभ काम सुरु गर्ने।
होइन, यस्तो काम सुरु गरिरहेका छौँ हामीले देशभरि नै। त्यसबाट यो ढङ्गबाट हामी गरिरहेका छौँ
हामी कहाँ त हुलुज्जतमा मात्रै युवाको प्रयोग गर्ने ट्रेन्ड थियो नि त विगतदेखि।
होइन। हामीले विगतदेखि
कसैलाई धम्काउनु पर्यो, चन्दा उठाउनु पर्यो, कमिसनको कुरा गर्नु पर्यो, नेताहरूका जुलुस भए, भाषण भए, नेताका वरिपरि झोला बोक्ने मान्छे, त्यहाँ मात्रै युवाको प्रयोग भएको देखिन्थ्यो।
होइन यसमा यस्तो सर, एउटै भाष्य निर्माण गर्न हुन्न। 100 बारी खर काट्ने र 100 बारी खर डढाउनलाई चाहिँ एउटै डालोमा हाल्न त भएन नि। युवा सङ्घले त यस्ता रचनात्मक सृजनात्मक गतिविधि त हामीले चाहिँ विगतदेखि नै गरिरहेका छौँ होइन।
जस एउटा यो सन्देश हो।
जस्तै हिजो हामीले मुलुकमा निरङ्कुश व्यवस्था हुँदाखेरि, हिजो चाहिँ संविधान सभाबाट संविधान घोषणा गर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन हुन नदिँदाखेरि हामीले सडक आन्दोलन पनि गऱ्यौँ, त्यो गऱ्यौँ। हामीले कतिपय चाहिँ सडकमा टायर पनि बाल्यौँ। त्यो बलिरहेको टायरबाट जुन धुवाँ उडेको थियो नि, त्यहाँ हामीले सुखी नेपाली समृद्ध नेपालको कल्पना नै गऱ्यौँ। हिजो बाध्यात्मक स्थिति थियो, अब त्यो चरण त सिद्धियो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त सबैभन्दा उच्चतम विधि हो। अब हामीले चाहिँ यो चाहिँ समृद्धितर्फ कसरी युवाहरूलाई रूपान्तरित गर्न सकिन्छ भनेर त्यो यो कामै गरिरहेका छौँ त। हामीले त त्यस्ता तालिमहरू दिइरहेका छौँ।
तपाईँले सामाजिक सञ्जाल त हेर्न सक्नुहुन्छ। अस्ति भर्खरै मैले चाहिँ 10 दिने चाहिँ बारिस्टा तालिमको चाहिँ समापन गरेँ यहीँ काठमाडौँमा। विभिन्न कमिटीहरूले गरेका छन्। सानसाना कुराहरूबाट पनि मान्छेको जीवनमा आमूल चेन्ज गर्न सकिन्छ। मान्छेलाई चाहिँ उद्यमी बन्नको निम्ति केही गरौँ भन्ने भावना चाहिँ जागृत गर्नको निम्ति लागि छ। अर्को यही युवा सङ्घ हो। हरेक हामीले हाम्रो विधानमै के कुरा उल्लेख गरेका छौँ भने हरेक युवाले कुनै न कुनै पेसा व्यवसाय गर्नुपर्छ र त्यो पेसा व्यवसायबाट चाहिँ कमाएको पैसाको निश्चित रकम चाहिँ राज्यलाई कर पनि तिर्नुपर्छ भनेर यो तर्फ चाहिँ हामीले प्रेरित गरेका छौँ। सम्पूर्ण रूपमा हामीले सक्यौँ, त्यो दिशातर्फ गइसकेछ म भन्दिनँ, तर त्यो दिशातर्फ हामी उन्मुख भएर अगाडि बढेका छौँ।
हस्, धेरै धेरै शुभकामना छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा सङ्घ इन्चार्ज राजीव पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।